ए नजानु न साइली हङकाङ र मलाई बाघीमा नि भन्नु भने शिरमा सिँदुर चोखै छ, अब किनी भनौँ भने पेट कालो बनाइमा परो पानी झरो बल्यानी।
एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा स्वागत छ। सदाझैँ हामीले विभिन्न किसिमका कृषिका ज्ञानहरू दिने क्रममा आज हामीले यहाँ लसुन खेतीको विषयमा केही जानकारी लिन खोजिरहेका छौँ। यहाँ हाम्रो आदरणीय दाई भाउजूले योभन्दा पहिला हामीलाई प्याजको विषयमा अति सुन्दर जानकारी, राम्रो जानकारी दिनुभएको थियो र त्यो जानकारी धेरैभन्दा धेरैले मन पराउनु भयो र राम्रो कमेन्ट पनि गर्नुभयो र हाम्रा दाई भाउजूका कुराहरू एकदम मन पर्यो, भाउजूको कुरा एकदम मन पर्यो भन्नुभयो। फेरि हाम्रो भाउजूले त्यसै गरी एकदमै मिहिनेत गरेर यहाँ एकदम राम्रो लसुन खेती तयार गर्नुभएको रहेछ। आजै लसुन खेतीको विषयमा जानकारी लिनु पर्यो भाउजूसँग भनेर मैले भाउजूलाई आग्रह गरेँ र भाउजूले पनि र हुन्छ नि बाबु, म जाने बुझेका कुराहरू चाहिँ बताइदिन्छु, आफूले जाने बुझेका कुराहरू बताउने हो, बुझाउने हो भन्नुभयो र कसरी यति धेरै राम्रो लसुन खेती उहाँले तयार गर्नुभयो यो कुरा पनि हामी जानौँ। र एउटा जानकारी दर्शकबिन, मैले लसुन खेतीको विषयमा लगभग आधी घन्टाभन्दा माथिको भिडियो चाहिँ यो युट्युब च्यानलमा अपलोड गरेको छु। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु अथवा आई बटनमा पनि मैले त्यसको चाहिँ राख्नेछु, त्यहाँबाट तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। त्यो भिडियोमा मैले टेक्निकल रूपमा लसुन खेतीलाई कसरी पूर्ण रूपमा गर्न सकिन्छ, लसुनका गुणहरू के हुन्, कस्तो तापक्रममा हुन्छ, के हुन्छ, त्यसमा विस्तृत कुराहरू मैले बताएको छु। त्यो भिडियोबाट धेरैभन्दा धेरै जानकारी पनि तपाईँहरूले लसुन खेतीको विषयमा लिनुहोला। हाम्रो भाउजूका कुराहरू एकदम रमाइला हुन्छन्, रोचक हुन्छन्, त्यस कारणले मैले चाहिँ यहाँ भिडियो बनाएको छु। यो लसुनको यति धेरै राम्रो खेती कसरी हजुरले बनाउनु भयो, कसरी यसलाई मल हाल्नुभयो, कतिपटक गोड्नुभयो, बिउ कहाँबाट ल्याउनु भयो, यस्ता कुराहरूको जानकारी हाम्रो दर्शकबिनहरूलाई बताइदिन म हाम्रो भाउजूलाई आग्रह गर्दछु। र हाम्रो भाउजूलाई यो एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ। नमस्कार भाउजू,
नमस्कार बाबु।
आज हामीलाई यो लसुनको विषयमा भनिदिनुहोस् न भाउजू।
लसुन त अब के भन्ने हो खै, यो भोटे लसुन, यो विकासे भन्छन् के अरे यसलाई।
हजुर
यो अर्को सानो भयो, उहाँ छोराले 5 थर्रा ल्याएको यो बिउ, अनि उहाँबाट यही लाएको यत्तिको भएछ।
हजुर, ए अँ हजुर,
अब धेरै वर्ष लगाएँ बाबु यो बिउ, यही अन्त फेरै छैन,
ए यो चाहिँ लगातार लगाइराख्नु भएको छ हजुरले?
यही लगाइरहेको छु मैले।
अँ, अनि यो चाहिँ लगाउँदाखेरि के के गर्नुभयो? यसलाई बिरुवा चाहिँ जमाउने हो कि डोब्ने कस्तो?
अब यसलाई त प्याजलाई जति यसलाई अर्न परेन के अरे, प्याजलाई अब त्यो लडाउने यान त्यान भने नि त्यति दुःख उसलाई अर्न परेन, यसलाई गोडिदिने खनिदिने, अब मल त बराबरी नै हो, अरू त्यति दुःख छैन लसुनलाई,
ए अँ हजुर, अँ अँ, र यसलाई प्याजलाई जति मिहिनेत गर्नु त पर्दैन।
पर्दैन बाबु यसलाई त।
अँ,
यसलाई त अब माथिबाट घुरान
अनि यसलाई सुरुमा लगाउने बेलामा यसलाई कहिले लगाउनु भयो र यसलाई कसरी लगाउनु भयो हजुरले?
यो त अन्तिममा लगाएँ यो मुसिरको अन्तिममा, त्यो अलि चाँडै अब त्यो असौजैमा लगाएको भयो, उहाँ खनेर राखेको छु।
हजुर, ए अँ
यो थोरै हुन्छ मम्मी मासु खाँदा ओर्दा भन्यो छोराले, र फेरि यिनै लाउँदाखेरि लगाएँ, तर यही पनि भयो क्या यत्तिको राम्रै भएछ, गोड्न भ्याइ थिइनँ आज यहाँ गोड्न।
अँ अँ यत्तिको राम्रै भयो नि। अनि यसलाई कुन महिनामा लाउनु भयो हजुरले यसलाई?
यसलाई मुसिरमा लाएँ, उसलाई अब असौजा लगाइयो उसलाई,
अँ अँ,
उही बिउ हो तर यत्तिको भइसक्यो है।
यो चाहिँ लसुन कुन महिनामा लाउनु भयो अरे हजुरले?
यो त मुसिरमा
ए र मुसिरमा लाउनु पर्छ होइन?
होइन, मुसिरमा असौजै लाउँछन् यहाँकाले।
अँ
मैले यो अलिकति थोरै हुने भयो माथि लगाएको भनेर फेरि उही बिउ यहाँ थपेको, यही पनि भयो क्या यत्तिको त।
अँ
मलाई हो क्या
लसुन लाउँदाखेरि हामीले कसरी लाउनुपर्छ त्यो चाहिँ लसुनलाई बताइदिनुहोस् न।
लसुनलाई त अब खन हो, अब यही मल राखो अलिअलि,
पहिला खन्नुपर्छ राम्रोसँग।
खन्न पऱ्यो नि, खन्न पऱ्यो।
अँ
अनि यस्तो घुरान सुरान हालिदिए पनि हुने रहेछ यसलाई।
ए अँ, यस्तो घुरान चाहिँ हाल्न पर्ने रहेछ।
उही क्या ल के अरे कस्तो हाले ऊ हाले यस्तो के बाबु, हामीले ऊ लाइन्छ नि अदुवा हो, त्यसरी लाए नि हुने क्या यसलाई।
हजुर, अँ ए यो अनि डोब्दाखेरि कसरी डोब्नु भयो यसलाई?
डोब्दा त अब यसरी नै डोबेँ के सारा छुट्याएँ यसलाई यसोहरू, यो पोटी निकालेर मकै डोब्दा नि ठुसु ठुसु डोबेँ, अनि यति चाहिँ मुख देखाएर क्या, मुख देखाएर डोब्छु मैले।
अँ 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 हजुर, ए अँ अँ
अब कोहीले प्याज चाहिँ कोदो रोप्दा नि रोप्छु मैले।
ए अँ
यसलाई ए आला मरेन,
अलि भइसक्यो रहेछ तयार होइन?
अलि हेरी यसरी रोप्छु बाबु मैले, यसरी यसरी रोपो अनि छोडिदियो।
पोटी निकाल्ने। ए त्यो माथि देखाउनु पर्छ?
यसरी देखाउँछु के मैले, लाएको पनि त अन्जान हुन।
ए अनि त्यहाँबाट घुरानहरूले छोप्नु भयो?
अनि सर्लक्क लाएँ गराएँ, अनि घुरान ल्याएर छापो ल्याएर राखेँ।
अँ ए अँ र यो चाहिँ अब कहिले तयार हुन्छ हजुरको यो प्याज?
अनि अब मल त पहिले यसलाई त अब यही जेठाको अन्तिममा उखेल्न पर्ला नि बाबु, पानी आएपछि हुन्छ।
हजुर
अर्को अघि नै उखेलेँ असौजा
हजुर। यो एउटा लसुनको त्यो गानाभित्र कतिवटा पोटी हुन्छन्?
कोहीमा 10वटा नि हुन्छ बाबु, कुनैमा अब सप्रेकामा 20वटा 21वटासम्म हुन्छ।
हजुर।
अब फेरि बोट हेर्नु न, अब मुसिरा लगाएको नि यत्रो भइसकेको छ, त असौजाको त झन् ठुलो छ।
ए अँ
ए ल हेर्नु है, ल हेर्नुहोस्,
अँ ए कत्रा कत्रा बनेका है। यो बिउ कहाँ ल्याउनु भएको हजुरले?
यो चाहिँ पाँच थर्रा ल्याएको हो।
हजुर।
अब जापानी भनियो उसलाई, यसलाई त अब के भोटे लसुन हो त्यो मोटो चाहिँ।
अँ ए यहाँ दुई थरी लसुन छ?
हेरियो दुई थरी छ नि छोरा,
कुनो भोटे लसुन खोइ देखाउनु त।
हेरियो। ए
होइन अब उखाल्ने बेला भयो यो?
अलि भएको छैन यहाँ देखाउनलाई, यसलाई त अलि पछि उखेल्छु, ऊ उहाँ उखेलेर राखेको छु क्या डङ्गुर।
अँ ए अँ अँ एकदम स्वाद पनि मिठो हुन्छ होला नि यसको।
यसको ठिकै हुन्छ यो विकासेको, यसको मिठो हुन्छ।
यसलाई कतिपटक गोड्नुपर्छ हामीले? अब लाइयो होइन, त्यो पोटी लगाइसकेपछि हजुरले माथिबाट पराल सरालले छोप्नुभयो होइन, अनि त्यसपछि झारसार आएर गोड्नुपर्छ कि अलिअलि झारसार निकालिदिने प्याजलाई जस्तो गर्न पर्दैन?
ए अनि प्याजलाई झैँ लडाउन परेन, यसलाई खन्न चाहिँ पर्यो।
अँ मल के के हाल्नुभयो?
मल त त्यही जुत्तो हालेँ अनि भैँसीको, अरू केही होइन, गुरान हालिदिएपछि हुँदो रहेछ।
ए लसुन त एकदमै राम्रो बनाउनु भएको छ है, कस्तो मजाको रहेछ कि है, एकदम स्वादिलो छ होला नि लसुन होइन?
ल हेर्नुहोस् है, ए यस्तो छ है, ल हुन्छ, स्वादिलो मिठो, दबाई पनि हुने, मासुमा राखेर खाना पनि हुने।
हजुर।
ल हेर्नुहोस्, अन्त कति रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा हुँदो रहेछ।
अँ
यसमा त 12वटा रहेछ, कुनैमा 20वटा नि हुन्छ।
यो चाहिँ हजुरले यतिमा चाहिँ लगाउनु भएको नि लसुन, यतिमा कति जति निकाल्नु भयो पोहोर, अहिले कति जति हुन्छ अब?
अब 15-16 किलो आउला नि बाबु। यो भोटे बेहुलै छ ल हेर्नु, यस्तो हुन्छ त नि, यसले हाल्दैन कोसा अलि हाल्दैन, कुनै कुनै यस्तै हुन्छ।
ए अँ अँ अँ
यो विकासे चाहिँ उसमा पनि पोटिहाल्छ अर्का कहाँ छन् त नि हुँदैन, आउँछ।
ए भनेपछि यतिमा 10-15 किलो आउँछ। राम्रै हुँदो रहेछ नि। प्याज अस्तिको कति आयो हजुरको पछि उखाल्दा उ गर्दाखेरि?
अब अस्तिको त आएको के अरे त्यत्र घर लगाएको, जोखिएन, मुराक त भयो नि, हो त नि।
अँ यसलाई कहिले हामीले उखाल्ने हो अब?
अब यसलाई जेठामा, अब जेठाको निक्लँदा अब असार लाउने बेलामा अब कुन्छ बाबु, फेरि पानी धेरै परे, अब पानी नभए पनि नहुने अब यो जातलाई, अनि पानी धेरै भए कुन्छ क्या।
अँ ए अँ अँ
अब प्याज अस्ति उखेलियो, यो अलि पछि लगाएको भएर हो, नत्र असौजा लगाएको उखेलेर राखिसकेँ।
ए हजुर। अँ अब यो लसुन तयार भइसकेपछि यसलाई कसरी भण्डारण गर्दाखेरि हाम्रो धेरै लामो समयसम्म यो चाहिँ हामीले टिकाउन सकिन्छ भाउजू?
हजुर। अब यसलाई त बाबु मैले उयो झुडाएरै प्याज पहिला काटिन्थ्यो, अहिले झुडाएर राख्ने अर्न लाएँ होइन।
हजुर। अँ
यसलाई पनि त्यसरी नै बाँधो, अनि उहाँ झ्यालमा राखेपछि बतासले पनि सुक्ने भयो, घामले नि सुक्ने भयो, अब वर्ष दिनसम्मलाई खाना भयो।
अँ हजुर। अँ
अनि असौजा फेरि लाउँछु त्यही बिउ निकालेर, त्यही हो।
ए अँ हजुर। अनि हजुरले त एकदम राम्रो राम्रो गीत पनि गाउनुहुन्छ भन्ने सुनिन्छ, एउटा हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत गाइदिनुहोस् न, मिल्छ?
अब गीत त अब वन पाता गर्दा बाबु पहिला दाउरा खोज्न गइन्थ्यो, अहिले पो दाउरा खोज्ने चलन छैन, ग्यासमा पकाउन लाए।
अँ हजुर। अँ
अब सबै सुखी सुखी, अब बुहारीहरू पनि सुखी आए।
आए।
हाम्रा पाला चिसा जानु थियो डाँडापरि गएर क्यार दिन फाल्ने त भन्दाखेरि गीत गाएर, अब दाउरो पाइयो भने नि गीत आउँथ्यो, दाउरो नपाउँदा आदिन फेरि दुःख लाउँथ्यो।
अँ हजुर। अँ
दाउरा खोज्न जाँदा अलिअलि घाँस काट्न जान पर्थ्यो, गीत गाइन्थ्यो के अरे बाबु। अब त बुढी भएँ, स्वर पनि कहाँ आउँछ र,
अँ हजुर। अँ त्यही पनि एउटा प्रयास गर्नुहुन्छ कि एउटा गीत केही न केही?
अब के काम त नि बाबु, गाउन सुन्न मन लाग्यो त गाम्ला। अब त्यही नि अघिका नि स्वर कहाँ छ त नि, बुढी भएँ, आउँदैन स्वर।
अँ त्यही पनि एउटा अब प्रयास गर्नु अब। र यहाँ दर्शकहरूले पनि भन्नुभएको थियो, उहाँले त गाउन नै गाउनुहुन्छ र एउटा गीत त गाउन लाउनु भन्नुभएको थियो। यसरी मेलापातो गर्दा गर्दै एउटा मिठो गीत गाइदिनुहोस् न।
हस्।
हे झरो पानी परो बल्यानी, लाको माया छोड्दिन म पनि, हे रगतको भेला बगेनी। हे छ मेरो मनैमा, छ मेरो मनैमा भन्नुला नि कता को भएकै हरा कालो बनाइमा परो पानी झरो बल्यानी, लाको माया छोड्दिन म पनि, हे रगतको भेला बगेनी। यति हो बाबु, अब सासैले पुगेन।
र आज हजुरले हामीलाई मिठो गीत पनि गाइदिनु भयो हैन, अनि यो लसुनको विषयमा पनि राम्रो जानकारी दिनुभयो।
हो त
दुई थरी लसुन लगाउनु भएको छ, एउटा भोटे अर्को कुन अरे?
एउटा अब नेपाली नै भयो, यही पाँच थरा ल्याएको के अरे कान्छा छोराले बिउ, त्यहीँ लगाइछु बाबु।
हजुर।
अहिलेसम्म धेरै नै वर्ष भयो यो लगाएको त, यसको बिउ मासै छैन, भइछ माटाले लिइछ, यस्तै हो।
अँ अँ हजुर।
अब गरे हुने रहेछ, अघि अघि केही लाइँदैन त हो, किनेर खाने चलन थियो।
र हजुर। अँ हजुर।
अहिले मैले अब यो सागहरू बन्दा फुल सिजन अनुसारको घरै बनाएर यो परिवारलाई, तर दाल साल त किनेर ल्याइन्छ, दाल हुन्न।
अँ अँ हजुर।
अघि अघिका चाहिँ बोडी पनि हुँदैन, अब त्यस्तो गेडो मुठो किनेरै खाइएको छ। अब यो हरियो तरकारी त मैले किन्दिनँ छोरा, धेरै जस्तो यस्तै गरेर खाने, आफ्नै घरमा उब्जाउने, अल्छी नगर्ने, हाम्रो ठाउँमा जे लाए पनि हुन्छ, गरेर खान पर्छ, चोर्न भएन, अर्काको लुट्न भएन, काम गरेर खान हुन्छ।
अँ अँ त्यो आफ्नै घरमा उब्जाउनुहुन्छ यो? हजुर। अँ यो ठाउँ कुन ठाउँ अरे? अँ
अब हाम्रो कहाँ मुला लाउने भने यत्र यत्र हुन्छन्, मुला पनि अब बजारतिर माथितिर लाने हो भने बिक्री हुन्छ।
हजुर। हजुर।
अहिले पो यस्तो अब सुन्ने मरु भयो, अब समयले गर्दा।
अँ अँ
यहाँ जे पनि खेती हुन्छ बाबु, मकै, अब कोदो, धान, आलु, अब गोलमिडाको टँगालै बनाएको थिएँ पोहोर पोहोर, अनि कता कता अर्नी, अब छोराहरू नि घर थिएनन्, अहिले पो यस्तो भएर छोराहरू घर बसे गर्दा गोलमिडा पनि अलिअलि फलाइयो, खाइयो, अलिअलि बेचियो, त्यही हो।
अँ अँ हजुर। अहिले लकडाउनले गर्दा
अब तरकारी यो यसलाई अब टँगालो बनाउन परेन, यसलाई परेन, बाहिर लगाइदियो रुजो मेरा भाइ भन्न परेन।
परेन यसलाई त।
उसलाई त टँगालोलाई त अब भित्रै पानी राख्न पर्यो, दबाई राख्न पर्यो, धेरै किसिमले जमाउन पर्यो।
पर्यो।
गोलमिडालाई पनि दुःख हुँदो रहेछ क्या बढी, त्यो भएर त्यो टँगालो लडो, अनि त्यत्तिकै मैले बनाइनँ।
गोरुमा धेरै गाह्रो हुँदो रहेछ है।
अब यो लसुन र प्याज सागसब्जीहरू अब अलिअलि अझै पनि छन् बन्दाहरू, बन्दाहरू यही खाने बनाउने त्यही हो बाबु।
रहेछ नि त, मैले देखेँ।
गाममा बसिसकिएपछि एउटा भैँसी पाल्न पर्यो, दुध मोही खान पर्यो, तरकारी चाहियो। अब अरू त के खानु छ त नि, अब हामीहरू बजारमा बसेर मिठो मिठो खाऊँ भने पुगेन, गाममै बसेर अलिअलि गर्ने खाने यही हो। बाख्रा पाल्ने, बाख्रा नि पालेको छु, भैँसी पनि छन्।
हजुर हजुर। अँ
अब यही हो बाबु। अब बाख्रा नपालम जुत्तो हुन्न, भैँसी नपाले गोबर हुन्न, होइन चाहियो।
गोबर चाहियो, मल चाहियो,
अब खेती लाउन पर्यो
घाँसपात पनि खुवाउनु पऱ्यो फेरि बारीमा उब्जेको यस्तो राम्रो राम्रो घाँसहरू।
पर्यो नि। ए अब त्यही हो, वनको ल्याऊ घर, फेरि त्यो घरको मल लिएर वन जान खेतमा पुऱ्याउन परै परेन हो, दोहोरो गर्न पर्यो।
पऱ्यो पऱ्यो, दोहोरो काम गर्नु पऱ्यो नि।
वनको घर ल्याऊ, घरको वन लैजाऊ, कति दुःख छ किसानीहरूलाई।
हजुर। छ छ।
त्यही पनि त्यही माथि असिनो आउँछ बाबु, ए जोगाएर खाना मुस्किल छ।
अँ अँ
कहिले बतास लाएर जम्मै मकै लडाएर केही आउँदैन।
हजुर।
अहिले त जेठोसम्म आएको छैन, कहिले आउने हो।
हजुर।
यस्तै छ छोरा, अब हामीले पनि दुःख गरेर खाने त्यही हो र खाइछु।
त्यही हो।
अब मेरा छोरा बुहारीले पनि बजारको नखाने, घरै लाएर ए सासूले यसरी अरेक्यो हामीले नि गर्नुपर्छ भनेर गरेर खाउन्, अरूका बुहारीले नि गरून्।
हजुर। गरौँ हो।
अनि अब मेरो यो सबै टिकटक हेर्ने जतिले युट्युब हेर्नेले ए यसरी गर्नुपर्ने त, त्यति बुढी मान्छेले त लाइछ नाति नातिना घन्ना बोकेर भनेदेखि हामीले नि गर्नुपर्छ है, हामीले नि किनेर खान हुँदैन।
युट्युब हेर्ने। अँ हो।
लोनले कमाएको पैसा जोगाउने हो भने आफैलाई फाइदा हो।
अँ
अब किनेर खाएपछि त एउटा कमाउन गएछ, एउटा घर बसेको छ खाएको छ त, अब एउटाले कमाउने एउटा रमाउने जस्तो हुन्छ होइन, मजै आउँदैन।
मजै आउँदैन नि त्यसरी त।
हामी त बुढा जागिरमा छँदा नि म अल्छी अरिनँ, भैँसी पालेँ, बाख्रा पालेँ। अब अहिले पो पिन्सिङ आउनुभयो, घर बस्नुभयो, ए पिन्सिङवालाले नि यस्तो गरे कि त भन्लान्, तर पिन्सिङले मात्रै केही हुदैन बाबु।
हो, आफ्नो घर चाहिँ गर्नुपर्छ।
पऱ्यो नि छ न त पिन्सिङ। अब भोलि बिहान हातखुट्टो बस्ता दिन खाम्ला। अहिले चाहिँ यति तरकारी सरकारी बनाएर अब खेतबारीमा पुगेकै छु, सक्दो प्रयास गरेकै छु।
हजुर हजुर,
सकन्जेली गर्छु, नसक्दा दिन अब छोरा बुहारीले गर्लान् भन्ने आशा छ।
हो,
अब त्यही हो, अब के भन्ने।
त्यही हो।
गोरु पालेको छ, बाख्रा पालेको छ, दिनभरि बाख्रा चार,
हजुर, होइन राम्रो देखेँ मैले। अब बाख्राहरू पनि एकदम राम्रो रहेछन्, गोरु होइन भैँसी रहेछ, सबै कुरा ठिक छ।
गोरु पनि छन् छ।
र यसरी खेतीहरू गर्नुभयो, यो त एउटा उदाहरणार्थ एकदम के समाजमा एउटा उदाहरण देखियो कि हजुरको यो काम गरेको।
मैले अब समाजमा नि बुझ्न सक्नुहुन्छ, मैले कहिले एउटा भैँसीको पाडो किनेर नि ल्याइनँ, मैले बाख्रो किनेर नि ल्याइनँ बाबु।
हजुर।
म अधियाँ बाख्रा पालेर यति गरेको। पहिला अब छोराहरू पनि गर्न सक्ने थिएनन्, अब पढाउन पर्यो, साना थिए।
पऱ्यो।
भैँसी पनि आफै हुर्काएर पालेँ, कुनै दिन भैँसीबाट ऋण लान, बाख्राबाट नि म आफै अब खसी सालको दुईवटा बाख्रा पाल्थेँ, सालको चारवटा खसी।
हजुर।
अब कहिले पाठा पाउँदा वर्षनी चारवटा पाठा हुन्थे, पाठी हुन्थे, अनि खसी हुँदा दिन खसी पार्थेँ, चारवटा खसी 12 महिनाका दुई बेत ब्याउँथ्यो 12 महिनामा।
हजुर। हजुर।
अब चारवटा पाठा बेच्थेँ, अब दुई बेत ब्याउँदा त 8वटा भइहाल्थ्यो।
आठवटा भइहाल्थ्यो।
त्यति बाख्रा पालेर अनि छोराछोरीलाई चामल अब यताउता अर्थेँ। अहिले अब तरकारी सरकारी लाउन नि जाने, पहिला त त्यो थिएन। अब पानी सानी भएको हुनाले अहिले सबै कुरा गरेको छु।
हजुर।
मैले पनि मिहिनेत गर्नुपर्छ, लोभले मात्रै गरेकोले केही हुन्न भनेर म वन जङ्गल मेरो शक्ति छन्जेली र मेरा पखले भेटेसम्म म खरबारी अनि पुगेकै हो, खेतबारी अनि पुगेकै हो।
पर्छ। हो। हजुर।
म आफै आफ्नो ज्यान म आफै पालेकी बाबु।
हजुर।
अहिले अब बुढी भएँ,
होइन, धेरै सङ्घर्ष गर्नुभयो नि। बुढी त के हो नि, अब बाबुहरू पनि भर्खरै बिहा गर्नुभएको छ, राम्रो छ होइन?
बुढी नै भएँ।
होइन, हजुरले एउटा उदाहरण देखाउनु भयो कि समाजमा राम्रो काम गर्नुभयो, खेतीहरू पनि राम्रो छ।
एउटा यो पेटको अपरेसन गरेदेखि न अनि म खरबारीमा अब कोदालो काँधा हालेर हिँड्न सकिनँ।
हजुर।
त्यही पनि छोराछोरीलाई यसरी गर्ने हो भनेर गोरु नार्न नारे पनि बाउ छोरा सबै गए पनि म नगई ढुक्कै हुन्न। अब फेरि
अनि घरको मिए भनेको मिए हो नि, आमा भनेको होइन।
त नि अब कसै नार्यौ क्यार्यौ अब भन्ने जाने गर्छु, फेरि उनीहरूले नारेर सकेपछि काम गर्न सक्दिनँ, म घर आउँछु अनि खाजासाजा लिएर गयो।
हजुर।
त्यति पहिल्यैदेखिको चासो नि बाबु, पहिले आफूले अब हलो कोदालो आफै बोकेर खेताला बोलाए पनि आफै अघि सरेर, अब बुढा नि जागिरतिरै हुनुहुन्थ्यो, छोराहरू साना थिए।
अँ। अँ।
अहिले अब बुढा नि आएर घर बस्नुभयो, छोराहरू भएपछि बल्ल मैले सुविधा पाएको। त्यही पनि मनले ए फलान ठाउँ बाँझो रह है, त्यो बाँझो राख्न हुँदैन, अघि मैले त्यही नपाएर दुःख पाएँ, अहिले गर है भन्छु, कराउँछु। अब छोरा बुहारीले त के मान्छन्, यो बुढी कराई छ भन्लान् है।
मान्दैनन्, किन मान्ने? अब आफ्नो एउटा घरमा मिए नहुने भने त कसरी घर चल्छ र?
मैले
एउटा न एउटाको त डर हुनु पऱ्यो नि।
मन मेरो सफा छ बाबु, कसैलाई मारम पारम छैन, घर भएको जिनिस पनि लैया न खा मैले गरेको भन्छु।
हजुर।
घर कोही अब कोही कपडा बेच्दै आयो, कोही के बेच्दै आयो भने नि मेरा छोराले पनि यसै गरेर खाइरहन्, बाहिर गइरहन्, लौ न ए बाबु भात खा चिया खा भन्ने एउटा आदत बस्यो के, अर्कालाई दिएर खाएर सकिन्छ कि जस्तो मैले कुनै दिन मानिनँ।
अँ। बस्यो बस्यो, हो, मान्नु भएन।
यति दुःख गरेको छु बाबु, अब एउटाले माग्यो भने जरा जरा उक्काएर पनि दिन सक्छु। मेरो मन त्यस्तो छ क्या।
राम्रो हो। होइन, बाँडीचुँडी खानुपर्छ, मरेर के लानु छ र? अहिले कोरोनाले पनि सिकायो।
के न के केही पनि छैन, मरेर लानु
होइन, लोभ गर्नेलाई लोभै लोभ भइरहेको छ, कहिले उनीहरूले सुख काट्दैनन्।
त्यही त नि, त्यही छ।
बाँडीचुँडी खाने होइन, हाँसी खुसी खाने।
अब बाख्रा नि छन् अलिअलि, यस्तै यस्तै दुःख काटेर खाइएको छ बाबु।
अँ।
दुःख काटु भने उही तिजा भाग्यमानी बन्नु भने शिरमा सिँदुर चोखै छ, अब किनी भनौँ भने पेट भोकै छ भन्ने गीत गाउँथे नि बाबु।
हजुर हजुर।
त्यस्तै चाहिँ अब सबै सुखै छ, जाति नै छ, मलाई केही दुःख छैन। गीत गाए पनि अब वनपाता जाँदाखेरि त गाइयो।
हजुर। गाइयो गाइयो।
अहिले बुढा आएर बसेपछि अब बना पाता आफै जानुहुन्छ, घर ल्याएको पकाएर खाइन्छ, त्यही हो।
उम्, उम्, हजुर। उम्,
यस्ता काम चाहिँ गर्छु।
होइन, सबै गर्नुहुन्छ, त्यो सबै चाहिँ जान्नुभयो।
डोको बोकेर घाँस ल्याउन सकिनँ, यस्तो घर बसेर गर्छु।
अँ, उम्, हजुर।
उखेल्छु भन्दा भन्दै रह थियो।
अँ, ठिक छ, ठिक छ।
आज फेरि हजुर ठ्याक्क आउनुभएको, मैले उखेल्ने मेलो परेको।
अँ, उम्,
अल्छी नअरिकन अब यहीँ गरे पनि
उम्, उम्,
हुन्छ, ज्यान पाल्न सकिन्छ। मेरो बुढो पनि विदेश गएको होइन, अब यहीँ स्याङ्जा बसी बसी यसो सानो सानो जागिर पकाएर किमसिङ पकाएर घर आएर बस्नुभएछ।
उम्, हजुर।
मैले घर दुःख गरेर पो पकाउनु भयो, नत्र घरै गर्न परे भने दुःखै हुन्थ्यो।
हो, हो,
ए नजानु न साइली हङकाङ र मलाई सुन फल्छ रे साइली यही देशमा चलाए भने जस्तो होइन।
अँ, हो,
यहाँ गरेदेखि कसै नि हुन्छ के, विदेशमा गए पनि यही चौरा सरेर छोराहरूले पैसा ल्याउने हुन्।
अँ, त्यही हो।
यहाँ नि अब कुखुरा पालेकै छन्। अब भैँसीको मूल्य अहिले अब लाग्छन् पुगिसक्यो बाबु, पुग्यो।
लाख पुग्यो नि गाउँमा अहिले भैँसीको मूल्य।
एउटा भैँसी पाल्ने पाडो हुर्काउने, त्यसै भक्लक्कको एकैचोटि त काँडा हुन्छ त नि, सानो पाडो हुर्काएर ठुलो हुने हो।
हजुर। हो,
अब छोराछोरीलाई त त्यति मिहिनेत गर्नुपर्छ भने उसको पनि छोराछोरी हो।
हो नि, अब झन् त्यो दामलाको चिज होइन।
दामलाको चिज अर्का मुठी हो परान।
परान।
अब यही घुरन लगाएर हालिदियो नि खान्छ बरा, यहीँ सुकायो नि सुक्छ यो।
अँ, अँ, हो।
ल हेर्नु, यही हो। अरू त यस्तै छ, अब गरेका छौँ खाछौँ,
उम्,
आफैले गरेको छ खाइछ भन्ने त होला है।
अँ,
अब देख्नेलाई कोही दिदीबहिनीले जाति मान्नु होला, कोही दिदीबहिनीले ए पैसा हुनेले किनेर खान्छ, पैसा नहुनेले अब यही माटोमा उजाएर खान्छ भनिछ, कति ठुलियो भन्लान् है।
हो। उम्, अँ, अँ,
तर यो घोत्नी कोप्नी कसैलाई गरेको होइन।
हो।
पैसा कमाएर धेरै पैसा उनले त बेसाएर नि खान्छ।
अँ,
हामीले त यो दुःख गरियो बाबु, पहिल्यैदेखि न पैसा भए पनि दुःखै गरेर खान मन लाउने क्या,
अँ, मात्तिएन, परिश्रम गरेर हामीले चाहिँ नि काम गरियो, खाइयो।
अरियो खाइयो, यही हो, पहिल्यैदेखि न लाग्यो।
र हजुरले यो आज हामीलाई यस्तो जानकारी दिनुभयो र हजुरलाई हाम्रो यो एग्रो चिरन युट्युब च्यानलमा धेरै धेरै धन्यवाद छ भाउजू।
हजुरलाई नमस्कार।
हजुर।
मैले त अब पहिल्यैदेखि खेती लागेको मान्छे कसैले आएर खिचेको थिएन, अहिले हजुरले आएर खिच्नुभयो। अब बोल्न त जान्दिनँ, त्यही पनि अब अलिअलि लटर पटर पारेँ।
हजुर। अँ,
अब मैले यति गरेर बोलेको त अब सबै दिदीबहिनी दाजुभाइ बाबुआमा सबले हेर्नुहुन्छ।
अँ, अँ,
अब कोहीले त ठुली भयो कि भन्नु होला, कोहीले यति मिहिनेत गरेर खान पर्ने भनेर मेरो सिकेर गर्नु होला, खानु होला।
अँ,
अब त्यही हो बाबु, हजुरलाई नि धन्यवाद दिन्छु।
उम्,
अब मलाई कसैले पनि यो खिचेर लैदिएका थिएनन्, हजुरले लानुभयो।
उम्,
अब मेरा दिदीबहिनी विदेशमा भएका गुवाहाटीतिर छन्, दाईहरू हुनुहुन्छ। अब माइतीहरूले सबैले हेरेर
उम्,
अब मेरा भाइ बुहारीहरूले पनि खेती लाएर खाउन्, लाइक गरून्, मन परे ए दिदी ठिक गरिछस् भने पठाउने, मन नपरे ओह्र गरिछस् भन्नु होला, कमेन्ट गर्ने।
अँ, खाउँ, लाइक गरौँ, सेयर गरौँ। उम्, उम्, कमेन्ट गर्ने। अँ,
बोल्न नजानेपछि यस्तै हो क्या।
ठिक छ।
अब कहिले कहीँ गएर बोल्नु छैन बाबु, घरबाट निक्लनु छैन, कहाँ बोल्न जानिन्छ त नि हामी।
अँ,
अब त्यही हो, अरू के भनौँ।
हस्, हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
यसरी भाउजूले हामीलाई लसुनको विषयमा पनि राम्रो जानकारी दिनुभयो र बिचबिचमा हामीलाई गीत गाएर पनि धेरै रमाइलो गराउनु भयो र धेरै चाहिँ आफ्ना जनजीवनका घरायसी कुराहरू एकदम समाजमा सबैको घरसँग मिल्ने मेल खाने कुराहरू पनि हामीलाई चाहिँ यहाँ गर्नुभयो। धेरै आनन्द आयो चाहिँ कुराहरू सुन्दाखेरि पनि। र फेरि मैले हाम्रो भाउजूबाट, उहाँले एकदम मिठो मिठो गाउनुहुन्छ, एक दिन मैले यस्तो माहौल चाहिँ खिच्नेछु कि उहाँहरूले गाएका गीतहरू, मेलापात जाँदाखेरि गाएका कुराहरू, गीतहरू, तिनलाई चाहिँ एउटा चाहिँ लिएर मैले एउटा 20-25 मिनट बराबरको चाहिँ भिडियो बनाउने छु र भाउजूलाई मैले चाहिँ सोधेर के कस्ता कुराहरू र विभिन्न किसिमका एकदम रमाइला, एकदम गाउँघरका एकदम रमाइला जहाँ चाहिँ सङ्गीतमय हुन्छ त्यो चाहिँ भिडियो, र हजुरले त्यो भिडियोको प्रतीक्षा गर्नुहोला। मैले त्यो भिडियो पनि बनाउने छु र तपाईँहरूले यो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद र अन्तिममा हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, जय।